थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी नेपालमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आएका छौँ। आजको कार्यक्रममा छरुवा धानको खेती प्रविधि बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
विश्वमा धान बालीलाई प्रमुख खाद्यान्न बाली मानिन्छ। संसारमा 62 लाख हेक्टर क्षेत्रफलमा धान खेती भई 63 लाख मेट्रिक टन उत्पादन हुने गरेको पाइन्छ भने त्यसको बढी हिस्सा एसियामै पर्दछ, जहाँ 5 लाख हेक्टरमा खेती भई 57 लाख मेट्रिक टन उत्पादन हुने गर्दछ। विश्वमा एसिया तथा दक्षिण एसियाका देशहरू धान खेतीमा अग्रणी स्थानमा रहेका छन्। उत्पादनको दृष्टिले विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन रहेको छ भने त्यसपछि क्रमशः Bharat, Indonesia, Bangladesh, Vietnam, Thailand, Philippines, Myanmar, Brazil र जापान पर्दछन्। नेपालमा पनि धान नै प्रमुख खाद्यान्न बाली भएकोले खाद्य सुरक्षामा धान खेतीको ठूलो महत्व रहिआएको छ। हालसम्म धान खेतीको व्यवसायीकरणमा गरिएका प्रयासहरू बावजुद प्रचुर सम्भावना हुँदाहुँदै पनि जनतालाई आवश्यक पर्ने धानको परिमाणमा देश भने आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। अर्कोतिर उत्पादन लागतमा वृद्धि भएको छ। यसको प्रमुख कारण धान सिजनभरि नियमित सिंचाई उपलब्ध हुन नसक्नु, धानको गुणस्तरीय बिउ प्रतिस्थापन दर न्यून रहनु, माटोमा प्राङ्गारिक पदार्थ न्यून भई उर्वरा शक्ति कमजोर हुनु र पर्याप्त र सन्तुलित मलखादको प्रयोग हुन नसक्नु आदि रहेका छन्। परम्परागत पद्धति अनुसार 2-3 पटक जोती हिल्लाएर पाटा लगाएको खेतमा नर्सरी ब्याडमा तयार पारेको बेर्ना रोपिने गरिन्छ, जसले गर्दा परम्परागत पद्धतिमा ज्यामी र कुल उत्पादन खर्च बढी लाग्छ। परम्परागत पद्धतिमा भन्दा छरुवा पद्धतिमा उल्लेखनीय मात्रामा ज्यामी कम लाग्ने र उत्पादन लागत पनि कम हुने हुँदा छरुवा धान खेती प्रविधि अहिले आकर्षित प्रविधिको रूपमा कृषकहरूमाझ आइरहेको छ। परम्परागत पद्धतिको विकल्पको रूपमा पछिल्ला वर्षहरूमा विभिन्न कारणहरूले छरुवा धान खेती आकर्षण भएको छ। वैदेशिक रोजगारी एवं अन्य रोजगारीका कारण ज्यामीको उपलब्धता न्यून भएको हुँदा छरुवा धान खेतीतर्फ कृषकहरू आकर्षित हुँदै गइरहेका छन्। साधारणतया 1-2 पटक माटो पल्टाउने र 2-3 पटक हलो र ट्र्याक्टरको सहायताबाट जग्गा तयार गर्न सकिन्छ। छरुवा धान खेती प्रविधिमा माटो नहिलाउने हुँदा बाली स्थापना गर्न परम्परागत पद्धतिमा भन्दा कम पानी लाग्छ। नेपालको तराईका सम्पूर्ण जिल्लाहरू र मध्य पहाडी जिल्लाका बेसीहरूमा धान खेती गरिन्छ। छरुवा धान खेती सिंचित र असिंचित दुवै ठाउँमा गर्न सकिन्छ। पानी सजिलै निकास गर्न नसकिने वा बिरुवा सानो छँदा पानी जम्ने खेतमा छरुवा धान खेती गर्नु हुँदैन। माटोको पिएच 4.5 देखि 7.5% मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो छरुवा धानको लागि उपयुक्त मानिन्छ। माटोको पिएच 4.5 देखि 7.5% मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो छरुवा धानको लागि उपयुक्त मानिन्छ। बढी वृद्धि हुने वर्णशंकर जातहरू छरुवा धान खेतीका लागि उपयुक्त हुन्छन्। छरुवा पद्धतिको लागि ढिलो वृद्धि हुने भन्दा छिटो वृद्धि हुने र उम्रन साथ बढी वृद्धि हुने हलक्क बढ्ने जातहरू बढी उपयुक्त हुन्छ। सिंचाईको आवश्यकता कम गर्न र धान काटेपछि समयमै अरू बाली लगाउनको लागि छोटो समयमा पाक्ने उन्नत वा हाइब्रिड जातहरू उपयुक्त हुन्छन्। तर पानी कटाउन नसकिने र ढाफ खेतमा छोटो समयमा पाक्ने जातहरू भन्दा लामो समयमा पाक्ने जातहरू फाइदाजनक हुन्छन्। छरुवा धानबाट राम्रो उत्पादन लिनको लागि खेत राम्रोसँग जमिन सम्माउन जरुरी छ। तराईका ठूलो गराहरूमा लेजर ल्यान्ड लेभलको प्रयोगबाट जमिनलाई राम्रोसँग सम्माउन सकिन्छ। यदि लेजर ल्यान्ड लेभल नपाएमा स्थानीय स्तरमा पाइने कृषि औजारको सहायताले खेत सम्माउन सकिन्छ।
छरुवा धान खेती गर्ने खेतमा विभिन्न भागमा गहिराईको अनुमान गरी अग्लो ठाउँको माटो होचो ठाउँमा ओसारेर पनि समथर बनाउन सकिन्छ। खेतमा बिउ राम्रोसँग छरिनुका साथै पानी समान रूपले पुरै खेतमा लाग्न पाउनुपर्छ र साथै सिंचाई गर्ने बेलामा पानी पनि कम लाग्छ, जसले गर्दा बिउ एकनासले उम्रन्छ। परम्परागत तरिकाले खनजोत गरेर तयार पारेको खेत वा बाँझो खेतमा बिना खनजोत वा बिउ छर्ने लाइनमा मात्रै खनजोत गरी तयार पारिएको खेतमा छरुवा धान लगाउन सकिन्छ। सामान्यतया जमिनलाई राम्रोसँग खनजोत गरी माटोमा प्रशस्त पाकेको गोबर वा कम्पोस्ट मल मिसाई माटोको तयारी गर्नुपर्दछ। प्राङ्गरिक मल कम हुने किसानहरूले प्राङ्गरिक मलको आपूर्तिको लागि हरियो मल वा ढैँचाको प्रयोग गर्न सक्छन्, जसबाट प्राङ्गरिक पदार्थको साथै नाइट्रोजन मलको आपूर्ति पनि हुन्छ। खेतलाई जोत्ने वा नजोत्ने वा कति जोत्ने भन्ने कुरा खेतको समथरपना, उपयुक्त किसिमको मेसिनको उपलब्धता, झारपातको प्रकोप, बाली चक्र र खेतमा मुसा लगायत ठूला जनावरको प्रकोप जस्ता कुराहरूमा भर पर्दछ। परम्परागत तरिकाले जोतेर रोप्ने छरुवा धानको लागि धान रोप्दा बिउको माटोसँग राम्रो सम्पर्क हुने गरी खेत 1 सेमीदेखि 5 सेमी जति गहिराईसम्म राम्ररी जोतेर माटो बरबराउँदो बनाउनु पर्दछ। माटोको किसिम र जग्गाको अवस्था हेरी 1 देखि 2 पटक जोत्नुपर्छ। बिना खन्जोत जिरो टिलेज खन्जोत नै नगरिकन नजोतेको बाँझो खेतमा ट्र्याक्टरबाट चलाइने जिरो टिल डिल मेसिनबाट एकै पटकमा धानको बिउ र मल्खा छर्न सकिन्छ। बिना खन्जोत पद्धति अनुसार छरुवा धान रोप्नको लागि सर्वप्रथम खेतमा उम्रिएको सम्पूर्ण झारपातलाई पूर्ण रूपले नष्ट गर्नुपर्दछ। यसका लागि झारपात नष्ट गर्न झारनाशक विषादी प्रयोग गर्न सकिन्छ। यदि बिना खन्जोत पद्धतिमा छरुवा धान खेती गर्ने हो भने धान रोप्नुभन्दा अघिल्लो बाली जस्तै गहुँको 5 देखि 2 सेमी लामो ठाडो नल छ्वालीलाई छोडेर काट्नाले यी नल परालले छापुको काम गर्ने हुनाले झारपातको प्रकोप कम हुन्छ र यसको नल कुहिएर प्राङ्गरिक मल पनि हुने हुनाले यसको मलको भौतिक गुणस्तर सुधार गर्न पनि मद्दत गर्छ। परम्परागत तरिकाले खनजोत गरेर छरुवा धान खेती गर्नका लागि माटोमा प्रशस्त चिस्यान हुनु पर्दछ। छरुवा धान सुक्खा वा चिसो दुवै खाले माटोमा रोप्न सकिन्छ, तर सुक्खा माटोमा रोपेको छरुवा धान उम्रनको लागि रोप्ने बित्तिकै हल्का सिंचाईको आवश्यकता पर्दछ। चिसो माटोमा रोप्नु पूर्व आकाशबाट 2-3 झरी वर्षा नभएमा धान रोप्नुभन्दा अगाडि एक हल्का सिंचाई गर्नुपर्ने हुन्छ। बिउ छरिसकेपछि हल्का पाटा लगाउनाले माटोको चिस्यान संरक्षण हुन्छ, तर गरौं चिम्टाइलो माटो भएको खेतमा पाता लगाउनु हुँदैन। बिना खन्जोत पद्धतिबाट छरुवा धान खेती गर्दा माटोमा पर्याप्त मात्रामा चिस्यान हुन जरुरी हुन्छ। बाली रोप्ने बित्तिकै 1 देखि 2 दिनभित्र चिसो माटोमा झार उम्रनुभन्दा पहिले हालिने झारनाशक विषादी प्रयोग गर्नुपर्छ। जहाँ सिंचाईको व्यवस्था छ वा समयमै मनसुन सुरु हुन्छ त्यस्तो ठाउँमा राम्रोसँग मनसुन आउनुभन्दा 15 दिन अगाडि तर 2 देखि 3 झरी वर्षा भएपछि छरुवा धान रोप्न सबैभन्दा उत्तम हुन्छ। मध्य पहाडको लागि छरुवा धान रोप्ने उत्तम समय असारको पहिलो हप्ता हो भने पहाडको बेसी र तराई क्षेत्रमा ज्येष्ठको दोस्रो हप्तादेखि ज्येष्ठ अन्तिमसम्म छरुवा धान रोप्न उपयुक्त मानिन्छ।
आज हामीले छरुवा धानको खेती प्रविधि बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त आजलाई यति नै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।